नेपालको अर्थतन्त्र किन होला बारम्बार यसरी असफल भइरहन्छ? के यो हाम्रो नीति नै खराब भएर हो वा यसको पछाडि कुनै अर्कै नदेखिने शक्तिले काम गरिरहेको छ? आज हामी यस्तै एउटा विश्लेषणमा डुब्छौं। यो विश्लेषणले देशको समस्याको जरो कहाँ छ भनेर मात्रै देखाउँदैन, एउटा नयाँ बाटो पनि देखाउँछ, भू राजनीतिबाट भू अर्थनीतितर्फको बाटो।
अब हरेक समस्याको एउटा कथा हुन्छ, होइन त? त्यसो भए नेपालको यो आर्थिक सङ्कटको कथा कहाँबाट सुरु हुन्छ होला? स्रोतलाई मान्ने हो भने यसको सुरुवात विगतले दिएको एउटा निकै गम्भीर चेतावनीबाट हुन्छ।
यो भनाइ हेर्नुहोस् त, यसले त सिधै समस्याको मुटुमै हान्छ। के भन्छ भने जनविरोधी व्यापारिकहरूको सत्ताले अँध्यारो सुरुङ निर्माण गर्छ। अँध्यारो सुरुङ, एकछिन सोचौँ त, यसको मतलब के हो? मतलब जब गलत मान्छेहरू पावरमा आउँछन् नि, उनीहरूले देशको उद्योग धन्दा, कृषि सबै उत्पादन नै सिध्याइदिन्छन् र सुरु हुन्छ पैसा हिनामिना गर्ने एउटा कहिल्यै नटुङ्गिने कालो खेल।
अनि सुन्नुहोस्, यो कुनै एक पटकको घटना मात्रै होइन। स्रोतले त यी शक्तिहरूलाई सिधै माफिया भनेर किटान गरेको छ। भनिएको छ, यिनैले पहिलाका सरकारहरूलाई ढाले अनि अहिले झन नयाँ सरकारहरूभित्र पनि छिरिरहेका छन् रे। यो त एउटा चक्र जस्तै भयो, एउटा यस्तो दुष्चक्र जसले देशलाई बारम्बार असफलताको खाडलमा जखिरहेको छ।
ल, प्रश्न उठ्छ, यो नदेखिने शक्तिले आखिर काम गर्छ तरी कसरी? स्रोतले यसलाई एकदमै सटिक शब्द दिएको छ, सिन्डिकेटको जालो। सोच्नुहोस् त, माकुराको जालो जस्तै जसले पुरै अर्थतन्त्रलाई आफ्नो कब्जामा लिएको छ। आउनुहोस्, यो जालो कति फैलिएको छ अलि नजिकबाट निहालौं।
यो नियन्त्रण कतिसम्म गहिरो छ भनेर एकछिन कल्पना गरौँ न। हामीले हरेक दिन चढ्ने गाडी, हाम्रो भान्सामा पाक्ने अन्न, घर बनाउन चाहिने बालुवा, ढुङ्गा अनि विदेशबाट आउने हरेक सामान, यी सबै सबै क्षेत्रमा कार्टेलको पकड छ भन्छ स्रोत। यो कुनै एउटा क्षेत्रको कुरा मात्रै रहेन, यो त हाम्रो अर्थतन्त्रको नसा नसामा फैलिएको समस्या हो।
ल, यत्रो ठूलो नियन्त्रण कतिजनाको हातमा होला त? सयौं कि हजारौं, हैन? स्रोतको दावी सुन्दा त साँच्चै अचम्म लाग्छ। पुरै देशको पुँजी जम्मा जम्मी 20देखि 25 जनाको हातमा मात्रै छ रे। सोच्नुहोस् त, करोडौं जनता भएको देशमा लगभग 2 दर्जन मान्छेले पुरै अर्थतन्त्रको लगाम समातेर बसेका छन्।
अब जब यति धेरै पावर यति थोरै मान्छेको हातमा हुन्छ, त्यसको असर कस्तो हुन्छ होला? स्वाभाविक रूपमा यसको मार आम मानिस र सिङ्गो देशले नै भोग्नुपर्छ। स्रोतले त यसलाई एउटा निकै कठोर शब्द दिएको छ, राष्ट्रघात।
यो राष्ट्रघातको असर कतिसम्म भयानक छ, अब त्यो हेरौँ। पहिलो काम देशको पहिचान यानि कि नागरिकता नै बेच्ने काम।
दोस्रो, देशको प्राकृतिक सम्पदामाथिको लुट। जंगलहरू रित्तिँदैछन्, नदीनालाहरू झोलामा बन्द गरेर बेचिएका छन् रे। मतलब हाम्रो भविष्यको लागि चाहिने स्रोत साधनहरू आज केहीको नाफाका लागि सिध्याइँदैछ।
अनि तेस्रो र सायद सबैभन्दा डरलाग्दो, हाम्रो भविष्यमाथि नै प्रहार। युवाहरूको दिमागमा यो देशमा केही हुन्न भन्ने कुरा भरिदिने, उनीहरूलाई निराश बनाएर देश छोड्न बाध्य पार्ने। देशको सबैभन्दा ठूलो सम्पत्ति हाम्रा युवाहरू दिनदिनै बाहिरिरहेका छन्।
यहाँ एउटा गम्भीर प्रश्न उठ्छ, आखिर यी समूहहरूको वफादारी कसलाई छ त? नेपाललाई? स्रोतले एउटा चिसो पार्ने सत्य उजागर गर्छ, नागरिकता त नेपालकै बोकेका छन्, तर काम चाहिँ विदेशी संस्था र राष्ट्रको गरिरहेका छन्। मतलब उनीहरूको स्वार्थ र देशको स्वार्थको बाटो नै फरक छ।
अब यो विश्लेषणले हामीलाई एउटा दोबाटोमा ल्याएर उभ्याएको छ। एकातिर छ भू राजनीतिको बाटो, जहाँ देशको नीति अरूको स्वार्थमा चल्छ र जसले हामीलाई अहिलेसम्म असफलता बाहेक केही दिएको छैन। अनि अर्कोतिर छ भू अर्थनीतिको बाटो, जहाँ देशले आफ्नो आर्थिक शक्ति र आफ्ना जनताको समृद्धिलाई पहिलो प्राथमिकतामा राख्छ। यो खालि नीति फेर्ने कुरा होइन, यो त देशले आफ्नो सोच्ने तरिका नै फेर्ने कुरा हो।
त्यसो भए त्यो अन्ध्यारो सुरुङबाट बाहिर निस्कने बाटो के त? स्रोतले एउटा एकदमै स्पष्ट विकल्प देखाएको छ, भू अर्थनीतिको बाटो।
अनि यो बाटो कस्तो देखिन्छ त? यसका तीनवटा मुख्य खम्बा छन्।
पहिलो, औद्योगिकरण, भनेको देशलाई चाहिने सामान देशभित्रै बनाउने। दोस्रो, सामूहिक खेती, हाम्रो कृषि प्रणालीलाई बलियो र आधुनिक बनाउने। अनि तेस्रो, रोजगार निर्माण। सिधा कुरा हो, जब देशमा उद्योग धन्दा चल्छ, खेती फस्टाउँछ, तब हाम्रा युवाहरूले विदेश होइन, आफ्नै देशमा भविष्य खोज्छन्। यी तीनवटा कुरा मिलेपछि नै बन्छ एउटा आत्मनिर्भर अर्थतन्त्र।
र यो सबैको अन्तिम लक्ष्य के त? एउटा यस्तो बलियो आत्मनिर्भर नेपाल बनाउने जो आफ्नै खुट्टामा उभिन सकोस्। अनि जब हामी आफै बलियो हुन्छौँ नि, तब मात्र छिमेकीहरूसँग पनि बराबरीको सम्बन्ध राख्न सकिन्छ, सहयोगका लागि, साझा समृद्धिका लागि। मूल मन्त्र के हो भने पहिले आफू बलियो अनि मात्र सम्बन्ध पनि बलियो।
ल, स्रोतले बाटो त देखायो, उद्योग, कृषि र रोजगारको। तर एउटा ठूलो प्रश्न त अझै बाँकी नै छ। के देशको अहिलेको यही संरचनाले यस्तो परिवर्तन हुन देला त? कि फेरि त्यही सिन्डिकेटको जालोले यो सपनालाई पनि सुरुमै निमोटिदिनेछ? सायद यही प्रश्नको जवाफमा नै नेपालको भविष्य लुकेको छ।